जनस्वास्थ्यसँग गाँसिएको छ प्याथोलोजी सेवा। बिरामी चिकित्सक समक्ष पुगेपछि रोगको पहिचान, निदान, रोकथाम, उपचार र अनुसन्धान अनि सुझाव सबै प्याथोलोजी रिपोर्टबाट मात्रै थाहा हुने भएकाले प्याथोलोजीको भूमिका महत्त्वपूर्ण रहेको छ। बिरामीहरूको उपचार अगाडि रोगको सही पहिचान एवं शारीरिक कार्य प्रक्रिया बुझ्न चिकित्सकहरूले विभिन्न किसिमका जाँचको सहयोग लिनुपर्ने हुन्छ। कारक तत्त्व र यससँग सम्बन्धित परिवर्तनको लेखाजोखा गरेर मात्र रोगको सही उपचार सम्भव छ। रोगको सही पहिचान भएमा रोग लागिसकेपछि पनि अनावश्यक झन्झट र समस्याहरूबाट छुटकारा पाउन सहयोग पुग्छ। निजी स्तरबाट खुलेका प्याथोलोजी प्रयोगशालाहरूले स्वास्थ्य सेवालाई थप सहज बनाउँदै लगिरहेका छन्। नेपालमा पछिल्लो समय गुणस्तरीय प्रयोगशाला र स्तरीय मानव जनशक्तिका कारण धेरै स्वास्थ्य परीक्षणहरूका लागि अब विदेश पठाउनु नपर्ने भएको छ। स्थापना भएको छोटो समयमा नै प्याथोलोजी सेवामा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल रहेको छ काठमाडौँको कागेश्वरी मनोहरा सनसिटीमा अवस्थित Shikharam path lab and medical centre. Kageshwari Manohara क्षेत्रमा प्याथ ल्याब नभएको अवस्थामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट बी श्रेणीको सम्बन्धन लिएर यस Shikharam path lab and medical centre सञ्चालनमा आएको हो। सेवाग्राहीहरूको माया र विश्वास प्राप्त गरेका कारण स्थापनाको छोटो समयमा नै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ यस Shikharam path lab and medical centre.
Shikharam path lab and medical centre हामीले विगत एक महिनादेखि सञ्चालनमा ल्याएका छौँ र हामी यो कागेश्वरी मनोहरा क्षेत्रमा एउटा रिफरेन्स ल्याबोरेटरी, एउटा प्याथ ल्याब चाहिँ नभएको अवस्थामा हामीले यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट क्याटेगोरी बी को रिफरेन्स प्याथोलोजी ल्याबोरेटरी चाहिँ यहाँ स्थापना गरेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यो क्षेत्रमा, कागेश्वरी मनोहरा क्षेत्रमा जति पनि टेस्टहरू, यो प्याथोलोजी सम्बन्धी टेस्टहरू हुन्छन्, यी सम्पूर्ण टेस्टहरूलाई हामी आफै गर्ने, यहीँ गर्ने, यहाँभन्दा बाहिर हामीले स्याम्पल पठाउनु नपरोस्, टेस्टहरू सम्पूर्ण यहीँ होस् भन्ने मुख्य उद्देश्यका साथ यो प्याथ ल्याबको स्थापना गरेका हौँ।
प्याथोलोजी सेवामा गुणस्तरीय उपकरणको भूमिका निकै महत्त्वपूर्ण रहन्छ। स्तरीय र विश्वसनीय परीक्षणबाट स्वस्थ रहन अनि उपचार गर्न सहयोग पुग्दछ। यस प्याथ ल्याबमा प्रयोग भएका मेसिनहरू उच्च गुणस्तरका रहेका छन्। अत्याधुनिक मसिनको प्रयोगबाट प्रयोगशाला परीक्षण गर्ने भएकाले सेवाग्राहीहरूको पहिलो रोजाइ बन्न पुगेको छ यस ल्याब।
मुख्य समस्या भनेकै के छ भन्दाखेरि जो बिरामीहरू, जो सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूले क्वालिटी रिपोर्ट पाउने कि नपाउने, होइन, कस्तो ल्याबमा जाँच गरिरहनु भएको छ, कस्तो मेन पावरले जाँच गरिरहेछ, त्यो सबै कुराहरू उहाँको हाम्रो समस्या भन्दा पनि यो बिरामीहरूको समस्या समाधानको लागि चाहिँ हामी प्याथ ल्याबको स्थापना गरेका हौँ।
पछिल्लो समयमा नेपालमा गुणस्तरीय ल्याबोरेटरी सेवाको विकास हुँदै गइरहेको स्थिति छ। गुणस्तरीय ल्याबोरेटरी सेवाका कारण यस प्याथ ल्याबले सेवाग्राहीहरूको विश्वास आर्जन गर्न सफल भएको छ। सेवाग्राहीहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी सेवा दिँदै आएको छ यस Shikharam path lab and medical सेन्टरले। यस ल्याबले समय समयमा विभिन्न स्थानमा निशुल्क सुगर परीक्षण शिविर पनि सञ्चालन गर्दै आइरहेको छ। यस्ता शिविरहरूबाट धेरै मानिसहरू लाभान्वित हुने गरेका छन्।
सेवा सुरु गर्देखि नै हामीले चाहिँ विभिन्न ठाउँमा यो निःशुल्क सुगर परीक्षण क्याम्प र हामीले निःशुल्क यो 3 महिने जुन सुगर जाँच गर्ने हुन्छ, HbA1c test भन्छ, यिनीहरूमा चाहिँ निःशुल्क शिविरहरू आयोजना गर्दै आइरहेका छौँ। र त्यसमा चाहिँ हाम्रो सम्पूर्ण जति पनि हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको एकदमै हौसलापूर्ण चाहिँ हामीले रेस्पोन्स पाएका छौँ। उहाँहरूले चाहिँ उहाँहरू अति यो क्षेत्रमा यतिको ल्याब आयो, यतिको हामीलाई सेवा सुविधा हामीले पाउने भयौँ भनेर उत्साहित नै देखिएको छ।
प्रयोगशाला चिकित्सा शास्त्रको अभिन्न अङ्ग हो। सबै रोगहरूको पहिचान गर्ने नै प्रयोगशालाले हो। प्याथोलोजीहरूको गुणस्तरीय र विश्वसनीयताका लागि सम्बद्ध विषयका विज्ञ र दक्ष जनशक्ति पहिलो शर्त हो। यस Shikharam path lab and medical सेन्टरमा कार्यरत जनशक्तिहरू विज्ञ अनि दक्ष रहेका छन्।
यसमा हामीले प्रविधिमा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ र हामीसँग सम्पूर्ण जाँचहरू गर्न सक्ने खालका अत्याधुनिक प्रविधि छन् र यो प्रविधियुक्त उपकरणहरूले गर्दाखेरि हामीलाई चाहिँ रिपोर्ट दिनलाई हामी स्याम्पल लिएकै दिनमा रिपोर्ट दिन सक्षम छौँ र हामीले लगभग 450 थरीका टेस्टहरू हामी गर्न सक्षम छौँ। हामीले अब जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एउटा निर्देशिका बनाएको छ प्रयोगशाला सञ्चालन सम्बन्धी 2077मा जुन निर्देशिका बनाएको छ, त्यो निर्देशिका अनुसार क्याटेगोरी बीको लागि आवश्यक जनशक्ति जो चाहिँ हामीसँग प्याथोलोजिस्ट डाक्टर साहबहरू हामी दुईजना छौँ र हामीसँग एमएससी बायोकेमिस्ट हुनुहुन्छ र सँगसँगै हामीसँग बिएमएलटीहरू जो मेडिकल ल्याब टेक्नोलोजिस्टहरू उहाँहरू 3जना हुनुहुन्छ र हामीसँग टेक्निसियन एसिस्टेन्ट गरेर हामी कुल 14जना स्टाफहरू छौँ। म्यान पावर हामीसँग 14जना स्टाफ छ।
विभिन्न सुविधा अनि गुणस्तरीय प्याथोलोजी सेवा उपलब्ध भएकै कारण शिखरम प्याथ ल्याब निकै लोकप्रिय बन्न पुगेको छ आम सर्वसाधारणहरूमाझ। सेवाग्राहीहरूलाई सन्तुष्टि दिनेतर्फ आफूलाई पूर्ण रूपमा केन्द्रित गर्दै आएको छ यस शिखरम प्याथ ल्याबले।
हाम्रो चाहिँ अहिले ल्याबको विभिन्न टेस्टहरू भइरहेछ अनि हाम्रो फार्मेसीको सेवा उपलब्ध छ। ल्याबको चाहिँ हाम्रो हरेक टेस्टहरू सर्वसुलभ रेटहरूमा गरिरहेछौँ। हाम्रो यो कागेश्वरी मनोहराको पहिलो ब्रिगेडको ठुलो ल्याब हो। एउटा ब्रिगेडको ल्याब ल्याउन सक्यौँ। यो कागेश्वरी मनोहराकै हाम्रो ठुलो ल्याब हो। उहाँहरूले यति खुसी हुनुभएको छ कि हाम्रो यो क्षेत्रमा यति ठुलो ल्याब आयो, हामीले अब विभिन्न सुविधाहरू यहाँबाट बाहिर जानु पर्ने थियो, यहीँ पायौँ भनेर उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
हामी Shikharam path lab and medical centre चाहिँ तपाईँको यो कागेश्वरी मनोहरा क्षेत्रकै अब तपाईँको बी क्याटेगोरीको एउटा प्याथ ल्याब हो। यसमा चाहिँ सम्पूर्ण टेस्टहरू हुन्छ, तर मेन सुगरको हामीले चाहिँ फ्री क्याम्प गर्नुको उद्देश्य चाहिँ यहाँ रहनुभएका जनसमुदायहरूलाई, आमा बुवाहरूलाई चाहिँ भोलि सुगरबाट हुन सक्ने भवितव्यलाई चाहिँ कम गर्नको निम्त, जस्तै म के भन्छु भने मान्छेले 365 दिनमा एक दिन मात्रै 50 रुपियाँको होइन खाजा नखाएर प्राय 50 रुपियाँमा सुगर टेस्ट हुने गरेको छ। 50 रुपियाँको खाजा नखाइकन वर्षमा एकचोटि सुगर र प्रेसर मात्रै चेकअप गराउनु भयो भने हो यो सन्देश छोड्नको लागि मैले चाहिँ यो विभिन्न क्षेत्रहरूमा गएर उहाँहरूलाई प्रत्यक्ष भेट्दा पनि वर्षमा एकचोटि सुगर प्रेसर जचाउनुहोस्, भोलि सुगरबाट हुन सक्ने, डायबिटिजबाट हुन सक्ने चाहिँ भवितव्यलाई कम गर्न सकिन्छ भन्ने उद्देश्यले नै मैले विभिन्न क्षेत्रमा हाम्रो Shikharam path lab and medical सेन्टरका कोअर्डिनेटरसँग सल्लाह गरेर सहकार्य गरेर चाहिँ विभिन्न स्थानहरूमा क्याम्प गर्दै आइरहेको छु। क्याम्पमा 60-70जना, 50-60जनाहरू आइराख्नु भएको छ। उहाँहरूले भन्नुभएको छ कि यो क्षेत्रकै पहिलो प्याथ ल्याब हो, यहाँबाट रिपोर्टहरू लगेर अरू डक्टरहरूलाई देखाउँदा पनि ए तपाईँले राम्रै ठाउँमा जचाउनु भएको रहेछ भन्ने टाइपको चाहिँ पोजिटिभ नै पाएको छु। किनभने प्याथ ल्याब भनिसकेपछि डक्टरहरूले रिपोर्ट हेर्नको लागि पनि उनीहरूले एउटा बिलिभ गरेको हुन्छ प्याथ ल्याब नै रहेछ भनेर होइन। किनभने अहिले त ल्याबहरू तपाईँको प्रत्येक कोठामा ल्याबहरू हुन्छन्, त्यो कोठे ल्याब नभइकन हाम्रो चाहिँ एउटा चाहिँ बी क्याटेगोरीको ल्याब हुनाले हामी चाहिँ एकदम रिपोर्ट गर्नमा पनि सक्षम छौँ, हाम्रो मेन पावर पनि राम्रो छ र उहाँहरूले आएर ल्याब भिजिट गर्दाखेरि, किनभने मलाई कतिपय ठाउँमा क्याम्पमा भन्नुभयो कि बाबु यो बाटोमा रगत तानेका छौ अनि के गर्छौ त, तपाईँहरूलाई यहाँ रगत तानेर हामीले चाहिँ सेवा दिएका छौँ, तपाईँहरू चाहिँ रिपोर्ट लिनलाई हाम्रै ल्याबमा आउनुहोला, हाम्रो ल्याब भिजिट गर्नुहोला होइन, हामी कहाँबाट रिपोर्टिङ गरिरहेछौँ, कस्तो मेसिन युज गरिरहेछौँ भन्ने कुराहरूलाई नै डाइभर्ट गर्दै पेसेन्टलाई नै यहीँ फलो गरेर रिपोर्ट दिने व्यवस्था गरेका छौँ। त्यसैले चाहिँ हामी कहाँ जति क्याम्पमा आउने पेसेन्टहरू हुन्छ उहाँहरूको चाहिँ एकदम ल्याब भिजिट गरेर पोजिटिभ चाहिँ रेस्पोन्स पाएको छु, यस्तो राम्रो काम गर्दै जानु भन्नुभएको छ।
अहिले अब हाम्रो स्टार्टिङ फेज भएकाले अब हामी त्यसमा अब कार्यरत नै छौँ हैन। अब अहिले हामीले विभिन्न ठाउँहरूमा हामीले क्याम्पहरू गरेर शिविरहरू सञ्चालनमा राखेका छौँ र त्यसबाट फिडब्याक आएअनुसार अब हामीले काम त्यही अपेक्षामा काम गरिरहेका छौँ र त्यसलाई चाहिँ हाम्रो अब कतिको हाम्रो रिपोर्टहरू चाहिँ मान्छेहरूले बिलिभ गर्न लायकको छ के छ भन्ने कुरामा चाहिँ हाम्रो अब मेसिनहरू हजुरले देख्न सक्नुहुन्छ। हामीले सबै युरोपियन कन्ट्रीहरूबाट चाहिँ आयात गरेका छौँ होइन। जस्तै ELC, यो चाहिँ हाम्रो थाइरोइड टेस्टहरू र भिटामिनहरू, सायद ट्युमर मार्करहरू सबै टेस्टहरू चाहिँ हाम्रो यो मेसिनबाट हुन्छ भने तपाईँले पेन्ट्रा 200 देख्न सक्नुहुनेछ। त्यो चाहिँ हाम्रो बायोकेमिस्ट्रीको फुल्ली अटोमेटेड एनालाइजर हो होइन, र सेन्सिटिभ पनि हाइली सेन्सिटिभ एनालाइजर हो। त्यस्तै हामीले अहिलेको सुगर पेसेन्टहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले HbA1c test डक्टरले सजेस्ट गर्नुहुन्छ, त्यही टेस्टलाई मध्यनजर गरेर हामीले चाहिँ टेस्ट क्यारी गर्न रन गर्नलाई चाहिँ HPLC भन्ने मेथडबाट चाहिँ गर्न GH900 plus भन्ने हाम्रो मेसिन छ होइन। अब त्यसको ब्याकअपमा अरू मेसिनहरू पनि सँगसँगै हामीले राखेका छौँ।
सहुलियत दरमा गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ शिखरम प्याथ ल्याब एन्ड मेडिकल सेन्टरले। आफ्नो सेवा सुविधालाई आगामी दिनमा थप विस्तार गर्दै लैजाने योजनामा रहेको छ यो ल्याब।
कागेश्वरी मनोहरा क्षेत्रमा अहिलेसम्म यो रेफरेन्स ल्याब भन्ने छैन र अरू साना भएका साना ल्याबहरूले चाहिँ सम्पूर्ण यहाँका टेस्टहरू बाहिर भन्नाले यो रिङ रोडभित्रका ल्याबहरूमा अरू रेफरेन्स ल्याबहरूमा लिएर जाने र उतै टेस्ट गरेर पछि रिपोर्ट यता ल्याउने अवस्था थियो र बिरामीहरूले पनि रिपोर्टको लागि केही दिन पर्खिनुपर्ने, जस्तो आज स्याम्पल दियो भोलि अथवा पर्सि त्यो रिपोर्ट आउने अवस्था थियो। र अहिले त्यही समस्यालाई चाहिँ हामीले समाधान गर्नको लागि र हामी यही क्षेत्रमा यही क्षेत्रका वासीहरूलाई चाहिँ हामीले सेवा दिन्छौँ र same day report with quality दिन्छौँ भनेर नै हामी यहाँ स्थापना भएका हौँ। शिखरम प्याथ ल्याब एन्ड मेडिकल सेन्टरमा अहिले हामीले फार्मेसी सेवा पनि दिइरहेका छौँ बाहिर। त्यस्तै अब हाम्रो क्याटेगोरी बीको रेफरेन्स ल्याबोरेटरी पनि छ। यसमा हामीले अत्याधुनिक उपकरणका साथ एकदम दक्ष जनशक्ति राखेर सेवा दिइरहेका छौँ र अब चाँडै हामी यो विशेषज्ञ र अति विशेषज्ञ डाक्टर साहबहरूलाई राखेर ओपिडी सेवा पनि विस्तार गर्दैछौँ र यो सबै सेवाहरू हामीसँग यहाँहरूले सर्वसुलभ तरिकाले पाउन सक्नुहुन्छ। र अब रिपोर्टको लागि धेरै दिन कुर्नुपर्ने, आज स्याम्पल दियो त्यो रिपोर्ट कहाँ गयो, कसरी रिपोर्ट आयो भन्ने कुरा अहिले अब त्यो समस्या सायद समाधान हुन्छ होला। अब यहाँहरूले सिधै चाहिँ रिपोर्टको बारेमा यो ल्याबकै विशेषज्ञ डाक्टर जस्तो हामी प्याथोलोजिस्टहरू छौँ, हामीसँगै सिधै कन्सल्ट गरेर पनि यहाँले सेवा लिन सक्नुहुन्छ। साथै अब हामीसँग जो विशेषज्ञ डाक्टर साहबहरू ओपिडीमा आउँदै हुनुहुन्छ उहाँहरूको पनि सेवाहरू यहाँले लिन सक्नुहुनेछ। मधुमेह जुन जस्तो डायबिटिज भनिन्छ, यो डायबिटिज चाहिँ अहिले हाम्रो नेपालमा पनि एकदम बढ्दो क्रममा छ र यो नसर्ने रोगमा लगभग नम्बर प्रथममै आउँछ यो नसर्ने रोगमा। त्यस कारणले गर्दाखेरि अब यो सुगर बारम्बार गइराख्नुपर्ने हुन्छ, मोनिटरिङ गरिराख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब एउटा एक किसिमको आर्थिक भार पनि पर्न जान्छ त्यसले, होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अहिलेलाई जुन यो सुगरमै हामीले बढी फोकस गरेको कारण चाहिँ जस्तो हामीले सुगर जाँच पनि निःशुल्क गरेका छौँ र क्याम्पहरूमा चाहिँ हामीले यो जुन हामीले शिविरहरू गरिरहेका छौँ त्यसमा हामीले यो 3 महिने यो सुगरको लेभल जुन HbA1c test भनिन्छ त्यसलाई पनि हामीले अलिकति प्रमोट गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो अहिले एउटा समाजलाई दिने एउटा सेवाकै रूपमा अहिले लिएका छौँ। अहिले हामीले यति नै दिनसम्म यति नै महिनासम्म गर्छौँ भनेर अहिले हामीले सोचिसकेका चाहिँ छैनौँ, किनभने हाम्रो सेवा लिने चाहिँ जो यो मधुमेह रोगीहरू हुनुहुन्छ उहाँहरू दिनानुदिन बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले तत्कालै बन्द गरिहाल्ने अवस्था चाहिँ छैन। अब यसलाई हामीले केही नभए पनि 3 महिना 6 महिनासम्म चाहिँ यसरी नै लान्छौँ होला, त्यही सोच छ अहिलेलाई चाहिँ।
गुणस्तरीय सेवा अहिलेको आवश्यकता हो। सोही अनुरूप शिखरम प्याथ ल्याबले आफ्नो सेवा प्रदान गरिरहेको छ। आगामी दिनमा यस शिखरम प्याथ ल्याब एन्ड मेडिकल सेन्टरले आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिमा थप सफलता हासिल गर्दै निरन्तर प्रगतिपथमा अगाडि बढिरहोस्।